शिक्षा विधेयकमा उल्लेखित व्यवस्था अनुसार शिक्षकद्वारा स्थानीय तह मातहत रहन अस्वीकार, आगामी बुधबारबाट देशभरका विद्यालय ठप्प पार्ने घोषणा। प्रधानमन्त्री दाहालको चीन भ्रमण भू राजनीतिक सन्तुलनमा केन्द्रित हुने, कोरोनापछि बन्द रहेका नाकाहरू खोल्ने विषय पनि प्राथमिकतामा। स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्नका लागि पछिल्लो 4 वर्षमा 1.5 अर्ब रुपियाँ खर्च, सञ्चालन भने शून्य प्राय। युक्रेनबाट हुने अन्न आयातमा प्रतिबन्ध लम्ब्याउने पोल्यान्ड, स्लोभाकिया र हंगेरीको निर्णय। र एसियाली खेलकुदमा नेपालले इतिहासकै ठूलो टिम पठाउँदै नेपालको सहभागिता ठूलो कि पदक भन्नेमा दुई फरक दृष्टिकोण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
शिक्षकहरूले सरुवा बढुवा, नियुक्ति, कार्यसम्पादन, मूल्याङ्कन, सेवा सुविधा, नियमन लगायत रेखदेखमा स्थानीय तहको भूमिका अस्वीकार गरेका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षकलाई स्थानीय तह मातहत राख्ने व्यवस्था गरेको छ। सो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले शिक्षकका पेसागत सुरक्षा, हकहित र सम्मानको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। महासंघ देशभरका सरकारी र निजी विद्यालयका शिक्षक कर्मचारीहरूको साझा संगठन हो। माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संवैधानिक व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा विद्यालय बन्दसम्मको कार्यक्रम घोषणा गरिएको छ। शिक्षकको आन्दोलनप्रति सरकारवालाहरूले भने आपत्ति जनाएका छन्। महासंघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरेर विधेयक संशोधन गर्दा 18 बुँदे माग अघि सारेको छ। माग पूरा नभए असोज 3 देखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा जुट्ने महासंघकी अध्यक्ष कमला तुलाधरले बताउनुभयो।
यो सरकारले त्यस्तै चाह्यो, हाम्रा मागहरू सम्बोधन गरेन, नगरिकन चाहिँ विधेयक प्रस्तुत भएको छ। केही आंशिकमा मात्रै चाहिँ राम्रा चिजहरू लिएर धेरै संशोधन हुनुपर्ने विषयवस्तुहरू बाँकी राखिकन यो सरकार आइसकेपछि हामी बाध्य भएर यो सडक आन्दोलनमा जाँदैछौँ। अब हाम्रो आन्दोलन मलाई लाग्छ सदनमा त्यो निर्णयार्थ प्रस्तुत भइरहँदाखेरि हामी चाहिँ सदनबाट पनि लान्छौँ आन्दोलन, सडकबाट पनि लान्छौँ र यो आन्दोलन जबसम्म हाम्रा ती मागहरू सम्बोधन हुँदैन, हाम्रा ती चिजहरू संशोधन भएर आउँदैन, ऐन बन्दैन, त्यो बेलासम्म हामी चाहिँ आन्दोलनलाई विश्राम गर्दैनौँ र यो आन्दोलन अब अगाडि बढ्यो।
देशभरका करिब 2.5 लाख शिक्षकको आन्दोलन घोषणाले 34,000 विद्यालयका 70 लाख बालबालिकाको पढाइ बिथोलिने जोखिम बढेको छ। महासंघले विद्यालय बन्द गरी काठमाडौँको सडक आन्दोलनमा सहभागी हुन शिक्षक कर्मचारीलाई आह्वान गर्दै विज्ञप्ति जारी गरेको छ। शिक्षा मन्त्रालयले गत बुधबार संसदमा दर्ता गरेको विधेयक प्रावधानहरू माग अनुसार सच्याएर मात्र कक्षा कोठामा फर्कने चेतावनी शिक्षक नेतृत्वले दिएको छ। विधेयकमा शिक्षकको नियुक्ति, सरुवा बढुवा, कार्य सम्पादन, मूल्याङ्कन कारबाहीमा स्थानीय तहलाई भूमिका दिइएको छ। शिक्षकहरूले भने यो भूमिका केन्द्र वा त्यस अन्तर्गतको जिल्ला शिक्षा कार्यालय वा प्रदेश सरकार मातहत हुनुपर्ने माग राखेका छन्। विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना गर्ने व्यवस्था गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमण भू राजनीतिक सन्तुलनमा केन्द्रित हुने भएको छ। नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीसँगको सम्झौता पारित गरेपछि खलबलिएको सन्तुलन मिलाउन दाहालको भ्रमण केन्द्रित हुने स्रोतले बताएको छ। राष्ट्रसङ्घको महासभामा सम्बोधन गरी न्युयोर्कबाट दाहाल असोज 5मा चीन जाने तालिका छ। बेजिङ स्थित नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले प्रधानमन्त्रीको भ्रमणको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भ्रमणबारे चिनिया अधिकारीसँग समन्वयमा काम भइरहेको छ। दुई देशबीच सम्बन्ध बलियो बनाउने गरी गृह कार्य भइरहेको छ। दाहालले राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिकाबीच अत्यन्तै छोटो समय रहेका कारण न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थितिबारे शुक्रबार सदनलाई जानकारी गराउनुभयो। उहाँले भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री ली खछ्याङसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। संसदमा दाहालले भन्नुभयो, नेपाल र चीनबीच सदियौंदेखि सौहार्दपूर्ण एवं अति घनिष्ठ सम्बन्ध रहिआएको छ। हालैका वर्षमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा अझ व्यापक र घनिष्ठ बनेको छ।
पूर्व परराष्ट्र मन्त्री एवं एमाले उपमहासचिव प्रदीप गेवालीले गठबन्धन सरकारले लिएको विदेश नीति, एमसीसी, हुम्लाको सीमा समस्या, नेपालमा चिनिया परियोजना र लगानीलाई निरुत्साहन गर्ने गतिविधिले दुई देशबीच नेपाल सन्तुलन खलबलिएको चीनको बुझाइरहेको उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न चीन भ्रमणका क्रममा पोखरा र भैरवमा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि छलफल गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा कोरोनाले बन्द नाका खोल्ने विषयलाई पनि प्राथमिकतामा राखिएको बताउनु भएको छ। भ्रमणमा राष्ट्रपति सी चिनफिङसँग भेट हुने संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा दाहालले भन्नुभयो,
21 सेप्टेम्बर 2023 मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने तयारी रहेको छ। असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीन बीच सदियौंदेखि सौहार्दपूर्ण घनिष्ठ सम्बन्ध रहिआएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कोभिड महामारीपछि प्रधानमन्त्री स्तरमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनुका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोगबारे छलफल हुने दाहालले बताउनुभयो। राष्ट्रसङ्घको 78औं महासभामा यो पटक सानो र छरितो टोली जान लागेको पनि दाहालले बताउनुभयो।
संगठित गिरोहले तस्करीबाट भित्र्याएको सुन प्रति केजी 83 लाख रुपैयाँसम्म लिएर बेच्ने गरेको पाइएको छ। तस्करीबाट ल्याइएको सुन आपराधिक सञ्जालको पहुँचमा रहेका व्यापारीले बजार मूल्यभन्दा सरदर 13 लाख रुपैयाँ कममा किन्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। तस्करले स्थल र हवाई मार्गबाट ल्याएको सुन बिक्रीबाट प्रति केजी 63,000 अमेरिकी डलर बराबर रकम पाउने गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानबाट पत्ता लागेको हो। सीआईबीले विदेशबाट स्थल र हवाई मार्ग हुँदै भइरहेको सुन तस्करीको अनुसन्धान गरिरहेको छ। गत साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरी छाडिएको सामानभित्र लुकाइएको अवस्थामा सिनामंगल सडकबाट बरामद करिब 61 केजी र त्यसअघि 2069 पुस 10 मा विद्युतीय चुरोटको आवरणमा भित्र्याएर गायब पारिएको 9 केजी सुन प्रकरणको सीआईबीले अनुसन्धान जारी राखेको छ। 61 केजी सुन प्रकरणमा पहिलो चरणको अनुसन्धान टुङ्ग्याएर सीआईबीले करिब 3.5 अर्ब बिगो कायम गरी 44 जना विरुद्ध मुद्दा चलाउन राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइसकेको छ। सरकारी वकिल कार्यालयमा बुझाइएको अनुसन्धान प्रतिवेदनमा चिनिया तस्करले अवैध सुनको भुक्तानी 63,000 अमेरिकी डलर बराबर क्रिप्टो करेन्सी USDT लगायतबाट लिने गरेको उल्लेख छ।
न्याय परिषदले उच्च अदालतमा खाली रहेका 55 न्यायाधीश मध्ये 27 को नियुक्तिका लागि सिफारिस गरेको छ। परिषद बैठकको एजेन्डामा सर्वोच्च अदालतको न्यायाधीश पनि नियुक्त गर्ने उल्लेख थियो, तर त्यसबारे परिषदमा छलफल अघि बढ्न सकेन। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भन्नुभयो, सर्वोच्चका लागि हामी अझै छलफलका क्रममा छौँ। मुख्य कुरा यतिका समयदेखि रोकिएको नियुक्तिको प्रक्रिया सुरु भएको छ। अब बाँकी रिक्त पदमा पनि बटाबट हुनेछ। परिषदको शुक्रबार बसेको बैठकले गरेको निर्णयमा सिफारिस भएका 27 न्यायाधीशमा पहिलोपटक राजवंशी समुदायको व्यक्ति पनि परेका छन्। त्यसमध्ये 21 जिल्ला न्यायाधीश तथा न्याय सेवाका कर्मचारीबाट छन् भने 6 जना अधिवक्ताबाट छानिएका छन्। अधिवक्ता मध्येबाट छानिएकामा झापाका पूर्णप्रसाद राजवंशी आफ्नो समुदायबाट नेपालको न्यायपालिकाको इतिहासमा पहिलोपटक न्यायाधीश हुन लागेको परिषदले जनाएको छ। सिफारिस 27 मध्ये जिल्ला न्यायाधीशबाट 18 जना छानिएका छन् भने न्याय सेवाबाट 3 जना परेका छन्।
कञ्चनपुरको टनकपुर बाँध छेउमै रहेको 3 नम्बर सीमा स्तम्भ हराएको वर्षौं भयो। स्थानीयका अनुसार सो स्तम्भ टनकपुर बाँधको जलाशयको बीच भागमा छ। यही स्तम्भ हराएका कारण सो क्षेत्रमा बेला बेलामा सीमा विवाद हुने गरेको छ।
भारतीय सीमा सुरक्षा बल एसएसबीले विभिन्न समयमा नेपाली भूभागमा सडक निर्माणदेखि सामुदायिक वनमा वृक्षारोपण र मुक्त हलियाका घर निर्माणमा समेत अवरोध गर्दै आएको छ। महाकाली नदीमा हराएको स्तम्भ यो मात्र होइन। भीमदत्त नगरपालिका 11 भुजेलामा 2070 सालको बाढीले बगाएको स्तम्भ पनि हराएको छ। त्यसपछि सो स्तम्भको खोजी भएको छैन। भीमदत्त 9 खल्लामा पनि महाकाली किनारमा एउटा स्तम्भ ढलेको छ। महाकालीको बाढीले आधा जति ढालिएको स्तम्भ हराउन सक्ने अवस्थामा छ। यसैगरी भीमदत्त 10 जिमुवामा पनि एउटा स्तम्भ वर्षौंदेखि नालामा ढलेको अवस्थामा छ। भीमदत्त 10 जिमुवाका भवानी दत्त जोशीले भन्नुभयो, कतै पिलर ढलेका छन्, कतै हराएका छन्। यसकै बहानामा एसएसबीले बेला बेलामा दुःख दिने गरेको छ। उहाँका अनुसार ब्रह्मदेवको स्तम्भ टनकपुर बाँध निर्माणकै बेलामा हराएको हो। खल्लाको स्तम्भ 2070को बाढीले ढलाएको छ। उसो त ब्रह्मदेवमा एसएसबीले बस्तीको बीचमै काठको किल्ला गाडेको छ। त्यही किल्लालाई पिल्लर मान्दै आएको छ, जसका कारण स्थानीयलाई बेला बेलामा दुःख भइरहेको छ। खेतीपाती गर्दा होस् वा घर निर्माण गर्दा एसएसबीले अवरोध गर्दै आएको छ। कञ्चनपुरका मुख्य, सहायक र साना गरी 390 स्तम्भ हुनुपर्ने हो। तीमध्ये 32वटा हराएका छन्। 171 स्तम्भ निर्माण नै भएका छैनन्। 41वटा नदीमा बगेका छन्। 7वटाको पुनर्निर्माण गर्नुपर्नेछ। 13वटाको मर्मत गर्नुपर्नेछ। बाँकी 126 स्तम्भ मात्रै ठिक साबिक अवस्थाका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एसियाली खेलकुद प्रतियोगिताको 19औं संस्करणमा नेपालले इतिहासकै ठूलो टिम पठाउँदैछ। चीनको होङजाओमा एक सातापछि सुरु हुने प्रतियोगितामा 29 खेलका 253 खेलाडीले नेपालको चुनौती पेश गर्दैछन्। कुनै छनौट चरण पार गर्न नपर्ने भएर पनि नेपालले एसियन गेम्समा सकेसम्म धेरै खेल र खेलाडी सहभागी गराउँदैछ। एसियाडमा जम्बो टोली पठाउन लागेको नेपालको सहभागिता ठूलो कि पद भन्दै दुई दृष्टिकोणले हेरिएको छ।
खेलाडी छनौटका लागि 3 चरणको प्रक्रिया पूरा गरी 2.5 महिनादेखि तपाईहरू बन्द प्रशिक्षणमा रहेको मैले जानकारी पाएको छु। यसकारण पनि यसपटक नेपालले राम्रो गर्ने विश्वास गर्न सकिन्छ। नेपालले मार्शल आर्टमा विगतमा राम्रो सफलता हासिल गरेको छ। यसपटक पनि राम्रो गर्ने छ भन्ने सरकारको विश्वास छ। धेरै खेलहरूमा नेपाली खेलाडीहरूको राम्रो प्रस्तुति देखिएको छ। मलाई पूर्ण विश्वास छ यसपटक तपाईहरूले थप राम्रो गर्नुहुनेछ र देशको गौरव र उचाइ बढाउनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहालले एसियाली खेलकुदमा सहभागी हुने खेलाडी र खेल अधिकारीलाई बालुवाटारमा विदाई गर्दा गर्दै निकै उत्साहित भएर दिएको अभिव्यक्ति हो यो। मुलुकको कार्यकारी प्रमुखले जे भने पनि एसियाली खेलकुदमा पदक त्यति सजिलो चाहिँ छैन। अझ खेलाडीको कथा व्यथा सुन्ने हो भने गरिएको भनिएको उत्कृष्ट तयारीमै पनि प्रश्नहरू उठ्न सक्छन्। यसपटक 29 खेलका लागि 127 महिला र 126 पुरुष खेलाडीसँगै 52 प्रशिक्षक, 30 व्यवस्थापक, 11 मेडिकल अफिसियल र 18 जना सचिवालयका लागि हाङझाओ जाँदैछन्। नेपालले यसअघि सन् 2014मा दक्षिण कोरियाको इन्चनमा आयोजित 17औं संस्करणको एसियन गेम्समा 25 खेलका लागि सबैभन्दा धेरै 203 खेलाडी पठाएको थियो। इन्डोनेसियामा भएको अघिल्लो संस्करणमा नेपालका 185 खेलाडीले 29 खेलमा स्पर्धा गरेका थिए। यसपटक सहभागी खेलाडीको संख्या वृद्धिले पदक संख्या पनि बढ्ने बताउँछन् आर्चरीका खेलाडी योगेन्द्र शेरचन।
जति धेरैले पार्टिसिपेट गर्न पाउनु भनेको त खेलको लागि त एकदम सौभाग्य हो होइन। खेलाडीहरूले एसियन गेमको एउटा अनुभव बटुल्ने, ओलम्पिकमा मेडल लिने खेलाडीहरूसँग सँगै बसेर खेल्न पाउनु भनेको खेलाडीहरूको लागि त अति राम्रो कुरा हो यो चाहिँ।
नेपालले सन् 1954मा फिलिपिन्स र 1962मा इन्डोनेसिया बाहेक सबै संस्करणमा प्रतिस्पर्धा गरे पनि उत्कृष्ट नतिजा हात पार्न सकेको छैन। 9 संस्करण सहभागितामा मात्रै सीमित बनेको नेपालले सन् 1986मा दक्षिण कोरियाको सोलमा आएर पहिलो पटक पदक जित्यो। सो 10औं संस्करणको एसियाडमा नेपालले 8 काँस्य हात पार्यो। त्यसपछि यति धेरै पदक नजितेको नेपालले अहिलेसम्म 2 रजत र 22 काँस्य गरी कुल 24 पदक जितेको छ। तेक्वान्दो खेलाडी इन्दिरा बस्नेत भन्छिन्,
अहिलेको तयारी चाहिँ हाम्रो एसियन गेमको टार्गेट मेडल ल्याउने भन्ने तयारी भइरहेछ। मेरो एम चाहिँ अब अहिले यहाँ एसियन गेम मात्रै नभएर ओलम्पिकसम्म खेल्न पाए खेल्छु भन्ने हिसाबले अहिलेसम्म म हिँडिरहेको छु, उता ट्रेनिङ गर्दै हिँडिरहेको छु।
एसियन गेम्समा सहभागी खेल र र खेलाडी संख्या बढ्दै जाँदा पदक भने घट्दै गएको छ। महिला भलिबल, महिला फुटबल, महिला कबड्डी, महिला ह्यान्डबल, डान्स स्पोर्ट्स, पुरुष रग्बीमा नेपालले पहिलो पटक सहभागिता जनाउँदैछ। 19औं एसियाली खेलकुद तयारी समितिका सचिव प्रचण्ड शर्मा भन्छन्,
ओलम्पिक पछिको दोस्रो ओलम्पिक हो यो एसियन गेम भनेको। बिना क्वालिफाइडै भाग लिन पाउँछ भने अनि हाम्रो भएको खेलाडीले अपर्च्युनिटी किन नदिने खेलाडीलाई, त्यो हिसाबले मात्रै हामीले गरेको हो। जम्मो टोली भन्दा यो मान्छेले हेरेर मात्र हो। अब यो एसियन गेम पनि खेलाएन भने अनि उनीहरू कहाँ जाने त? उनीहरूले जीवनै यसमा लगाइरहेको छ जब भनेपछि अन्तिम उद्देश्य के भने ओलम्पिक खेल्ने हुन्छ खेलाडीको। अवसर ल्याउला भनेर त आश गरौँ न, भ्रमण मात्रै भन्दा त हामीले गरेकै होइन।
नेपालबाट टिम खेलमा मात्रै 105 खेलाडी सहभागी हुँदैछन्। ई स्पोर्ट्सको 5 इभेन्टमा सबैभन्दा धेरै 23 खेलाडी जाँदैछन्। ओलम्पिकमा पुग्नु नेपालका लागि कठिन भएको र साउथ एसियन गेम्सको कुनै टुङ्गो नहुँदा एसियन गेम्सबाटै नेपाली खेलाडीले एक्सपोजर पाउने गरेका छन्। खेलकुद पत्रकार प्रकाश तिमल्सिना भन्छन्,
एसियन गेम मात्रै अहिलेका प्रतियोगिता छ, हाम्रो खेलाडीहरूलाई एक्सपोजर दिने ठाउँ, कम्पिटिसन गर्ने ठाउँ र मेडल जित्ने सम्भावना बरु त्यहाँ बनाउने हो भने चाहिँ साउथ एसियन गेमको अहिले गेम नहुने बेलामा चाहिँ त्यो खर्चलाई पनि यता लगाएर खेलाडीहरूलाई चाहिँ तयार पार्ने भने अनि पदकको पनि सम्भावना रहन्छ। र अर्को कुरा चाहिँ सहभागितामा ठुलो सङ्ख्या मात्रै रह्यो भन्ने कुरा हुँदैन। हाम्रो खेलाडीहरूलाई अन्तर्राष्ट्रिय सहभागिताको लागि भए पनि एसियन गेममा लानुपर्ने एउटा बाध्यता छ दक्षिण एसियाली खेलकुद नभएको अवस्थामा भन्ने जुन तर्क छ त्यो तर्क चाहिँ आफैमा गलत चाहिँ छैन। किनभने खेलाडीहरू कुन मोटिभेसनले खेल्ने भन्दा एसियन गेमको लागि तयारी गर्ने भन्दाखेरि खेलाडीहरूको एउटा मनोबल चाहिँ रहिरहन सक्छ। सहभागिताको लागि मात्रै होइन कि यसमा परिणाममुखी नतिजा आउने गरी तयारी गर्नुपर्छ। त्यसको लागि सरकारले खर्च गर्नु भए पनि खेलाडीहरूलाई तयार चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
एसियाडमा सहभागी खेलाडीको संख्या भन्दा पनि नतिजालाई ध्यान दिनु मुख्य विषय हो। झण्डै पदकविहीन हुनुपर्ने परिस्थितिबाट गुज्रिएको नेपालले पछिल्ला 4 संस्करणमा एक एक पदक मात्रै जितेको छ। खेलाडीले खेल्ने भनेकै जित्नका लागि हो, तर हरेक खेल जित्ने स्थितिमा छैन। एसियन गेम्स होस् वा नेपालले भाग लिने अन्य कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता, नजिकै आएपछि मात्र तयारी थालिन्छ। 4-4 वर्षमा हुने ओलम्पिक तथा एसियाडका लागि अन्य देशको तयारी 4 वर्षको हुन्छ, तर हाम्रोमा 4 महिना पनि छैन। यस्तोमा नेपालले एसियन गेम्सका लागि छनौट भएको जम्बो टोलीबाट धेरै पदकको आश गर्नु दिवा स्वप्न मात्रै हुन सक्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
4 वर्षदेखि बन्द चिनिया नाका खोल्ने संकेत नभएपछि दोलखाको बिगु गाउँपालिका 1 लाप्चीका बासिन्दाले गाउँ छाड्न थालेका छन्। नाका नखुल्दा चीनसँग सीमा जोडिएको लाप्चीका बासिन्दाको मुख्य आर्थिक स्रोत घिउ र याकका बाछा तिब्बती बजार ड्याङ्लामा लैजान पाएका छैनन्। मुख्य आय स्रोत गुमेपछि वैकल्पिक आम्दानीको खोजीमा स्थानीयले धमाधम गाउँ छाड्न थालेका हुन्। 2072को भूकम्पपछि केही समय बन्द भएको नाका कूटनीतिक पहलपछि पासको व्यवस्था गरेर सीमावर्ती बासिन्दालाई किनबेचका लागि आउजाउ खुल्ला गरिएको थियो। कोरोना संक्रमणको सुरुवातसँगै 2076 पुसदेखि पूर्ण रूपमा बन्द नाका अहिलेसम्म खुल्न सकेको छैन। अधिकांश स्थानीय राजधानी काठमाडौँ पसिसकेका छन् भने अघिल्लो साता तातोपानी नाका खुलेपछि केही त्यतातिर लागेका छन्। पछिल्लो समय चीनसँगका अन्य नाका खुल्न थालेपछि याक चौरी चराएर बसे पनि लप्चीका नाका खुलाउन कतैबाट पहल नभएपछि निराश बनेर गाउँ छाड्न थालेको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठूला चाडपर्वमा पनि खाद्यान्न अभाव झेलिरहने कर्णालीका दुर्गम जिल्लामा दशैंका लागि चामल ढुवानीका काम सुरु भएको छ। यो वर्षका लागि चाडपर्वमा चामलको अभाव हुन नदिने सरकारको तयारी छ। चालु आर्थिक वर्षको चामल ढुवानी ठेक्कामा ढिलाइ हुँदा र वर्षाका कारण अहिले कर्णालीका सबै हिमाली जिल्लामा डिपो रित्ता प्राय छन्। सदरमुकाममा पनि चामलको पर्याप्त मौजदात नहुँदा आपतकालीन अवस्थाका लागि मात्रै चामल राखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पोल्यान्ड, स्लोभाकिया र हंगेरीले युक्रेनी अन्न आयातमा प्रतिबन्ध लम्ब्याउने भएका छन्। युरोपेली आयोगले युक्रेनका 5 EU छिमेकीहरूलाई असर गर्ने प्रतिबन्ध विस्तार नगर्ने निर्णय गरेपछि ती मुलुकले प्रतिबन्ध लगाउने तयारी गरेका हुन्। युरोपेली संघले मेमा पोल्यान्ड, बुल्गेरिया, हंगेरी, रोमानिया र स्लोभाकियालाई युक्रेनी गहुँ, मकै र सूर्यमुखीको बिउको घरेलु बिक्रीमा प्रतिबन्ध लगाउन अनुमति दिएको थियो। पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीले युरोपियन आयोगको असहमतिका बावजुद प्रतिबन्ध लम्ब्याउने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हंगेरीले अनाज, तरकारी, मासु उत्पादन र महसहित 24 युक्रेनी कृषि उत्पादनमा आयात प्रतिबन्ध लगाएको एक सूचना प्रकाशित गरेको छ। तीनवटै प्रतिबन्धहरू आन्तरिक आयातमा मात्र लागू हुने बताइएको छ।
अब खेल प्रसङ्ग। एसिया कप क्रिकेटको फाइनलमा पुगेको इन्डिया सुपर फोर अन्तर्गतको अन्तिम खेलमा बङ्गलादेशसँग हिजो पराजित भएको छ। श्रीलङ्काको कोलम्बोमा गैराती भएको खेलमा बङ्गलादेशले इन्डियालाई 6 रनले पराजित गरेको हो। इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको बङ्गलादेशले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 265 रन जोडेको थियो। बङ्गलादेशका लागि साकिब अल हसनले 85 बलमा 6 चौका र 3 छक्कासहित सर्वाधिक 80 रनको योगदान गरे। यस्तै तोहिद रियोलले 54, नासुम अहमदले 44 र मेहदी हसनले 29 रन जोडे। इन्डियाका शार्दुल ठाकुरले 3, मोहम्मद सामीले 2 तथा रविन्द्र जडेजा र अक्षर पटेलले समान 1-1 विकेट लिए। कोलम्बो स्थित आर प्रदेशमा प्रेमादासा स्टेडियममा 266 रनको विजय लक्ष्य पछ्याएको इन्डियाले 49.5 ओभरमा अल आउट हुँदै 259 रन मात्रै जोड्न सकियो। इन्डियाका लागि शुभमन गिलले शतकीय पारी खेले। उनले 133 बलमा 8 चौका र 5 छक्कासहित सर्वाधिक 121 रनको योगदान गरे। इन्डियाका अन्य ब्याट्सम्यान भने उल्लेखनीय प्रदर्शन गर्नबाट चुके। बङ्गलादेशका लागि मुस्तफिजुर रहमानले 3, मेहदी हसन र तान्जिन हसन साकिबले समान 2-2 विकेट लिए। एसिया कपको उपाधिका लागि भोलि इन्डिया र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।